आदिवासी जनजाति चलचित्र महासंघको आयोजनामा चौथो आदिवासी चलचित्र महोत्सव जेठ 23 गतेदेखि काठमाडौँमा आयोजना हुने भएको छ। महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कोरोनाका कारण 2076 सालदेखि हुन नसकेको महोत्सव आगामी जेठ 23, 24 र 25 गते आयोजना गर्न लागि जनाएको हो। 3 दिनसम्म चल्ने महोत्सवमा आदिवासी जनजाति मातृभाषी चलचित्र, वृत्तचित्र र छोटो चलचित्र प्रदर्शन गरिने आयोजकले जनाएको छ। महोत्सवमा सहभागिता जनाउने चलचित्रलाई विभिन्न 8 विधामा एवार्ड तथा पुरस्कार प्रदान गर्ने महासंघले जनाएको छ। जसअनुसार उत्कृष्ट चलचित्रलाई नगद रु 20,000, उत्कृष्ट वृत्तचित्रलाई 10,000 र उत्कृष्ट सर्ट फिल्मलाई रु 10,000 नगदसहित प्रमाणपत्र प्रदान गरिने महासंघका अध्यक्ष पुर्खाजित राईले जानकारी दिनुभयो। नेपालको सांस्कृतिक र प्राकृतिक क्षेत्रको पर्यटन विकास गर्दै मुलुकको अर्थतन्त्रमा ठूलो टेवा पुर्याउने विश्वासका साथ चलचित्र महोत्सव आयोजना गर्न लागि आयोजकले जनाएको छ।
आदिवासी जनजाति चलचित्र महासङ्घ आदिवासी जनजाति चलचित्रकर्मीहरूको स्वायत्त मुनाफारहित तथा शुद्ध सामाजिक र अधिकारमूलक संस्था हो। महासङ्घमा विभिन्न आदिवासी जनजाति समुदायका चलचित्र र चलचित्रकर्मीसँग सम्बन्धित केन्द्र स्तरका एक एकवटा संस्था सदस्य रहने व्यवस्था छ। यस महासङ्घले आफ्नो स्थापना कालदेखि नै आदिवासी जनजाति चलचित्रको प्रवर्धन तथा सम्वर्धन गर्न विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। तर विश्वव्यापी कोरोना महामारीको कारण 2076 सालदेखि आयोजना हुन नसकेको हुँदा यस वर्षदेखि पुनः निरन्तरता प्रदान गर्ने र यही मिति 2081 जेठ 23, 24, 25 गते 3 दिने चौथो आदिवासी चलचित्र महोत्सव 2081 आयोजना हुन गइरहेको जानकारी गराउन चाहन्छौँ। नेपाल बहुभाषी, बहुजाति, बहुधार्मिक तथा बहुसांस्कृतिक मुलुक हो। मुलुकको अर्थतन्त्र बलियो बनाउन राष्ट्रको पहिचानलाई जोगाइराख्ने उद्देश्य अठोटका साथ आदिवासी जनजाति चलचित्रकर्मीहरू चलचित्र निर्माण गर्दै आएका छन्। समृद्ध नेपाल निर्माणमा चलचित्र पनि एक महत्त्वपूर्ण अङ्ग हो। तर चलचित्र निर्माणलाई राज्य अर्थात् सम्बन्धित निकायबाट खासै चासोको साथ महत्त्वका साथ दिएको पाइँदैन। 2044 सालमा नेवारी भाषाका चलचित्र सिलु निर्माण भए यता 700वटा भन्दा बढी आदिवासी चलचित्र निर्माण भइसकेका छन्। तर नीतिगत समस्याका कारण सोचे अनुरूप आदिवासी जनजाति चलचित्रको विकास हुन सकेको छैन। यदि सम्बन्धित निकायले अवसर प्रदान गर्ने हो भने आदिवासी चलचित्रले राष्ट्रको मौलिक कला संस्कृति र मौलिक पहिचानलाई बढाइराख्नका साथै नेपालको सांस्कृतिक प्राकृतिक क्षेत्रको पर्यटन विकासमा टेवा पुग्नेछ र यसबाट मुलुकको अर्थतन्त्रमा समेत सहयोग पुग्ने विश्वासका साथ महासङ्घले चौथो आदिवासी चलचित्र महोत्सव 2081 आयोजना सुरुवात गरेको हो। चलचित्रको माध्यमबाट आदिवासी जनजातिका मौलिक कला संस्कृति, भाषा, धर्म, परम्परा, लोकप्रथाको प्रथाजनित दस्तावेजीकरण एवं संरक्षण र प्रवर्धन साथै पर्यटन विकासका लागि अन्तर्राष्ट्रिय स्तरमा चौथो आदिवासी चलचित्र महोत्सव 2081ले सहयोग गर्ने लक्ष्य अपेक्षा गरेका छौँ। महोत्सवमा जातीय संस्थाबाट छनौट भई आएका एक निम्नलिखित आदिवासी जनजाति मातृभाषी चलचित्र, वृत्तचित्र र छोटो चलचित्र प्रदर्शन गरिनेछ। महोत्सवमा सहभागी जनाउने चलचित्रलाई विभिन्न 8वटा विधामा अवार्ड तथा पुरस्कार प्रदान गरिनेछ। यस वर्षदेखि अन्तर्राष्ट्रिय चलचित्रकर्मीहरूसँग सहकार्य गर्ने लक्ष्य बमोजिम नर्वेजियन नागरिक इगल फेडरेसनद्वारा निर्देशित आदिवासी वृत्तचित्र इन्डिजिनस पुलिस विशेष प्रदर्शन गरिनेछ, जसमा उत्कृष्ट चलचित्रलाई नगद रु 20,000, उत्कृष्ट वृत्तचित्रलाई 10,000 र उत्कृष्ट सर्ट फिल्मलाई 10,000 नगद सहित प्रमाणपत्र प्रदान गरिनेछ। साथै पब्लिक चोइस अवार्ड पाउनेलाई रु 35,000 नगद पुरस्कार प्रदान गरिनेछ।